नायिकाको लागि रेडी भन्दा पनि कस्तो भयो भन्दाखेरि म मुम्बईमा थिएँ अनि मुम्बईमा पनि म वेब सिरिजहरू गरिरहेको थिएँ। फर्स्टको एक दुईवटा प्रोजेक्टहरूमा त मलाई थाहै थिएन कि मलाई यो मन परिरहेछ मन परिरहेको छैन।
टेरियाजीलाई पनि त्यो पछि लागु होला। आज एउटा आर्टिकल पढिरहेको थिएँ, नेपाली कलाकारहरूले चाहिँ जति मेहनत तपाईँको चाहिँ स्ट्रगल टाइममा गर्नुहुन्छ या इस्टाब्लिस हुनुभन्दा अगाडि गर्नुहुन्छ, त्यो मेहनत चाहिँ इस्टाब्लिस भएपछि पाइएन, कलाकारहरूमा चाहिँ त्यो बोसो लाग्यो भन्ने कुराहरू आइरहेको छ।
होइन, मैले पढेँ, त्यो आलोचना एकदमै सही हो, म त्यसलाई एकदम स्वीकार्छु।
यसलाई
मैले पनि त्यो आर्टिकल पढेको थिएँ, राम्रो हो। हामी जस्तो मानिसलाई त्यो चिज भन्नुको लागि त त्यस्तो जरुरत छ। म यति चाहिँ भन्छु, सौगात र मैले कस्तो काम गऱ्यौँ र हामीलाई हेरिरहने दर्शकले चाहिँ हामीलाई के भन्नुहुन्छ भने चाहिँ म त्यति धेरै ठोक्का गर्न सक्दैन, तर डिरेक्टरले चाहिँ गजब काम गर्नुभएको छ। र अर्को चाहिँ टेरिया हो। यो फिल्ममा अनेस्ट भन्दाखेरि चाहिँ दुईजना मान्छेको काम चाहिँ एकदमै मलाई मन परेको।
म चाहिँ खासमा अहिले चाहिँ म टेरिया भएको छु होइन।
एक्ज्याक्टली।
मेरो बाजेले नाम राख्दाखेरि चाहिँ टेरिया राखिदिनु भएको थियो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो। नमस्कार, तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा विजय आवाज छु। आज हामी मितको कुराकानी गर्छौँ, मितज्यूको कुराकानी गर्छौँ। मितज्यू भन्ने सिनेमा जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र मसँग आज मित हुनुहुन्छ दयाहाङ राई र टेरिया मगर मसँग हुनुहुन्छ। के भन्नुहुन्छ मितज्यूको बारेमा उहाँहरूले, हामी कुराकानी गर्छौँ। दाई र टेरियालाई welcome छ नेपालमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दाई, मलाई इन्ट्रेस्टिङ लाग्यो, तपाईँले 9 वर्ष अगाडि यो सिनेमा साइन गर्नुभएको, हामी कुरा गर्दैथ्यौँ,
झन्डै झन्डै 9 वर्षै भयो होला, 8.5 चाहिँ भयो होला।
किन यो 9 वर्षपछि यो कथा फेरि भनिरहनु भएको छ?
होइन, यो त्यो बेला एउटा यो जुन स्टोरीमाथि स्क्रिप्ट बनाएको थियो, अनि त्यो बेला चाहिँ अलिकति अब अहिले जुन प्रचार प्रसारको दुईवटा सामग्री आउँदाखेरि एकदम यो स्क्रिप्टलाई, यो फिल्मलाई चाहिँ अलिक लाइट वेबाट मात्रै हेरिन्छ, तर यसको डेप्थ धेरै छ। त्यो डेप्थमा चाहिँ हाम्रो मेच्युरिटी पुग्छ कि पुग्दैन भन्ने फर्स्ट मलाई डाउट लागेको थियो। किनभने अब त्यसरी डाउट पनि गर्नुपर्ने छ, यति गम्भीर विषय लिएर आएको छ अनिल बुढा मगरले, फर्स्ट उसको फिल्म थियो। अनि काम गर्दै जाँदाखेरि अलिकति अनिलले नै भनौँ अलिकति पोस्टपोन गर्नुपर्ने अवस्था देखियो त है। त्यसपछि टाइमहरू मिलेन, फेरि बर्खाको टाइम पनि पर्ने, एउटा बर्खाको सिजन पनि जाँदै थियो, के जाँदै थियो। त्यहाँदेखि अचानक कोभिड आयो, कोभिड पछाडि माहौल अर्कै बन्यो। त्यस पछाडि हामीले घर ज्वाइँको अर्को स्क्रिप्ट लिएर आयो, यो काम गरौँ अलिक त्योभन्दा एउटै लेयरमा मात्रै काम गरेको, अलिक थोरै लेयरमा, एउटै लेयरमा अलिक थोरै लेयरमा काम भएको काम गरौँ भनेर त्यो घर ज्वाइँ गरेको थियौँ। अनि त्यस पछाडि यो त मनमा एउटा बसिरहेको खिल थियो नि त, त्यो खिल उकाल्नुको लागि पनि अनि यो मितज्यू चाहिँ नै
यो वर्ष फेरि खिल उखाल्ने वर्ष हो अरे भनेपछि। तर 9 वर्ष अगाडि सायद अनिलजीले भयो है, त्यो बेलाको स्टोरी हो।
9 8.5 चाहिँ भयो होला।
अहिलेको पेरिफेरीमा त्यो स्टोरी कथा भन्ने शैलीहरू बदलिएका छन्, यसलाई चाहिँ कुन तरिकाले प्रेजेन्ट तपाईँलाई
होइन, यो कथा चाहिँ अहिलेको कथा हुँदै होइन है, यो अलिक पुरानै कथा हो। समय चाहिँ नि फिल्ममा आउने, स्टोरीमा आउने टाइम चाहिँ अलिकति अगाडिकै हो। त्यो बेला चाहिँ तत्काल यो चिज चाहिँ एकदम ताजा ताजा थियो त्यो समयमा चाहिँ है। तर यो समयमा आउँदाखेरि चाहिँ पुरानो चिजलाई हामीले मेकिङमा धेरै मेन्टेन गर्नु परेको थियो। तर यो चाहिँ 20 वर्ष पछाडि बनाउँदा पनि अथवा जहिले बनाउँदाखेरि पनि कथा हुने खालको चाहिँ हो। तर हामीलाई यसपालो मेकिङमा चाहिँ केही चिजहरू चाहिँ अलिकति ब्याक फर्किनु पर्दाखेरि चाहिँ केही दिमागी कुराहरू, केही कुराहरू चाहिँ अलिक ब्याक फर्किनु परेको थियो। खास चाहिँ त्यति चाहिँ नै हो
टेरियालाई मित मितिनी थाहा छ है?
पहिला अलिअलि थाहा थियो मित भन्ने कुराहरू, तर अब मितज्यूमा जोडिसकेपछि चाहिँ अलिकति डिटेलमा थाहा भयो भनौँ न।
मितिनी लाउनु भएको छैन नि बस?
लागेको छैन।
यो फिल्म गरेपछि मितिनी लाउनु जस्तो लाग्यो कि लाग्दैन
अहिलेको टाइममा त्यस्तो प्योर सम्बन्ध सायदै हुन्छ होला जस्तो लाग्छ मलाई त। खै
है? पहिला पहिला मित मितिनी भयङ्कर चल्थ्यो अरे, अब अहिले त सोसियल मिडियाले गर्दा मित मितिनी भन्दा पनि फ्रेन्डहरू बढी हुनु।
थियो।
फ्रेन्ड बेस्टी अब त्यही अहिले त अब
समयको कारण पनि होला है। त्यो बेला त्यही त आफ्नै सोसियल मिडिया थिएन, अरू अरू संसारको अरू माध्यमहरू नभइसकेपछि एउटा सम्बन्धहरू अनि टाढा टाढा त्यो अहिले अब यातायातको धेरै सुविधाहरू भयो नि त, त्यो विषय बेलामा त होइन सम्बन्ध गाँस्नुलाई आदि इत्यादि थुप्रै यसको चलनहरू त थियो होला, तर अहिले अब मान्छेले आवश्यकता महसुस नगरेर होला त्यो चिज भयो।
नगरेको होला।
तपाईँलाई डेप्थको कुराकानी गर्नुभयो नि त मितज्यूको, हामीले हेर्दाखेरि कमेडी छ, तपाईँको प्रेमको कुरा छ, त्यो डेप्थ चाहिँ के छ क्या मितज्यूमा जुन हेर्दा अझै दर्शकले फिल गरून्?
अब अझै यसको सामग्री आइन्जेलसम्ममा कुरा गरेँ भने चाहिँ रमाइलो हुन्छ। तर यो चाहिँ के छ भने एउटा लेयर चाहिँ सम्बन्धको कथाहरू चाहिँ हो, एउटा पारिवारिक सम्बन्धको कथा छ, अर्को चाहिँ यहाँनिर व्यावसायिक साझेदारीको कथा छ, अर्को चाहिँ यसमा केही सांस्कृतिक पक्षको कुराहरू पनि छ कि थुप्रो कुराहरू छ। मूलत यसमा एउटा व्यक्तिको एउटा परिवारको सम्बन्धको कुरा एउटा लेयरबाट देखिन्छ भने अर्को लेयरबाट हेर्दाखेरि पछिल्लो आजसम्म नभएर हिजोसम्म भएका राजनीतिक जुन अवस्था थियो नेपालको, नेपाली राजनीतिक अवस्था, जस्तो कि जहिले पनि देश चाहिँ नै अल्पमतमा परिरहने, त्यहाँनिर त्यो सत्ता साझेदारीको लागि गरिने केही क्रियाकलापहरू पनि त्यहाँनिर देख्न सकिन्छ त्यो सिनेमामा होइन। अथवा त्यहाँनिर अर्को चिज चाहिँ जुन चाहिँ आधुनिकता अथवा हामीले विकासका पूर्वाधार भनिसकेपछि त्यहाँनिर आउने पहिलो चिज चाहिँ नै के भने गाडी हो। त्यहाँनिर आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने चिजमा चाहिँ आउने चुनौतीहरू हो होइन। त्यो चुनौतीहरू यो थुप्रै चिजहरू त्यहाँनिर देख्न सकिन्छ।
सोसल पोलिटिकल ड्रामा हो त यो,
पक्कै हो त।
त्यसो भन्न सकिन्छ। ओके टेरियाजी, डेब्यू चलचित्र है तपाईँको दयाहाङ राई र सौगात मल्लसँग सुरुमै, धेरैको त सुरुमै यसरी दाइहरूसँग दुईजना त्यो पनि सुपरस्टारसँग काम गर्न त धेरैले पाउनुहुन्न, तपाईँले पाउनुभयो, कसरी जुऱ्यो तपाईँलाई मितज्यू?
हजुर, सुरुमै। फर्स्टमा त म एकदमै लकी फिल गर्छु, मेरो डेब्यू नै यति अब मेरो लागि शानदार तरिकाले नै भयो। उहाँको उपस्थिति र हाम्रो सगत दाईको उपस्थिति प्लस हाम्रो डिरेक्टर अनिल दाई र हाम्रो प्रड्युसर जनक दाईलाई पनि म फेरि पनि thank you भन्न चाहन्छु मलाई यो मौका जुराइदिनु भएकोमा। मैले अब सुरुमा त अब डान्सबाट नै मेरो जर्नी स्टार्ट भएको थियो, सो मलाई थाहा थिएन I would and up एक्टिङमा भनेर, तर बिस्तारै अब टाइम लिएँ मैले पनि आफूलाई बुझ्नको लागि। अनि एक्टिङमा म साँच्चैकै म जाने हो त कि अब हुन्छ नि, अब केही कुराले इन्फ्लुएन्स भएर म एक्टिङप्रति अट्र्याक्ट भएको हो कि मलाई साँच्चै मन लागेर हो कि भन्ने कुरा पनि म आफै एउटा द्वन्द्वमा थिएँ सुरुमा त। तर अब पछि गएर अब हामीले I think Anil दाईसँग भेट भएको थियो मेरो 3-4 वर्ष अगाडि नै भेट भएको थियो होला, तर अर्को फिल्मको लागि भएको थियो खासमा चाहिँ, तर त्यसमा चाहिँ भएन, त्यो भए पनि पोस्टपोन गर्ने कुरा भएको थियो। अनि यो फिल्मको स्टोरीको चाहिँ अलिकति चाहिँ भन्नुभएको थियो त्यतिखेर, तर मलाई थाहा थिएन कि म जुड्छु होला यो फिल्ममा भनेर। तर अब मनमा त थियो, अब उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउनु नै अब मेरो लागि ठुलो कुरा हो नि त। सो एकदमै खुसी छु।
तपाईँलाई कहिले लाग्यो अब म नायिकाको लागि रेडी भएँ भनेर?
नायिकाको लागि रेडी भन्दा पनि कस्तो भयो भन्दाखेरि म मुम्बईमा थिएँ, अनि मुम्बईमा पनि म वेब सिरिजहरू गरिरहेको थिएँ। फर्स्टको एक दुईवटा प्रोजेक्टहरूमा त मलाई थाहै थिएन कि मलाई यो मन परिरहेछ मन परिरहेको छैन, if I'm enjoying, किनकि अब डान्सर भइसकेपछि चाहिँ एउटा पर्फर्मिङमा चाहिँ एकदमै धेरै लगाव हुन्छ। सो मलाई चाहिँ यो चाहिँ थाहा थियो कि I would always हुन्छ नि want to be in front of the camera, अनि स्टेजमा जाने, स्टेजमा पर्फर्म गर्न रुचाउने चाहिँ मलाई पहिल्यैदेखि मन थियो। तर मैले भने नि एक दुई प्रोजेक्ट गर्दासम्म पनि मलाई थाहा थिएन म गर्छु होला भनेर। अनि सायद होइन होला, यो मेरो लागि बनेकै होइन होला, या फिर म एक्टिङ मेरो लागि होइन होला, म सक्दिनँ होला भन्ने चाहिँ फिल हुन्थ्यो। तर अब क्याम्पस बिट्स मैले गरेँ 2 वर्ष अगाडि चाहिँ, म कति हाम्रो 5 सिजन भयो होला। अनि त्यो थ्रु आउट सिजनमा चाहिँ हाम्रो एक महिनाको वर्कसप थियो। अनि त्यो वर्कसपमा चाहिँ मलाई यस्तो फिल भयो कि वाउ, मलाई त यो मतलब रमाइलो लागिरहेछ, यो पनि गर्न सक्ने रहेछ। I think मैले आफूलाई नै डाउट गरिरहेको थिएँ पहिला त, तर त्यो सिजन सकिसकेपछि चाहिँ मैले हाम्रो असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो कि नि, उहाँलाई भनेको थिएँ, सर मैले एक्टिङमा म सिरियस हुन्छु होला अब भनेर मैले चाहिँ उहाँलाई भनेको थिएँ कि। सो I think त्यो एउटा मोमेन्ट थियो जहाँ मलाई एकदमै हिट भएको थियो कि म जानुपर्छ होला, मतलब एक्टिङ।
अहिले एउटा गीत तपाईँको खुब चलिरहेको छ होइन?
लाउँछ माया।
दाईको अगाडि टेरियालाई अभिनय गर्न डर लाग्यो होला अलिकति, दाईलाई चाहिँ टेरियाको अगाडि डान्स गर्न डर लाग्यो
डान्स चाहिँ कहाँ गर्नु होला?
सौगात दाईलाई पनि दुईजना, एकजना अभिनयको किङ, एकजना डान्सको यस्तो खतरनाक होइन?
म त्यो मानेमा चाहिँ लकी ठाने। अनसेट उसले डान्स गरिरहँदा अनि अथवा सौगातले अभिनय गरिरहँदा त लामो समयदेखि म उसको साक्षी नै हो, तर उसले पनि डान्स गरिरहेको चाहिँ होइन मैले देखेँ अनि बडा त्यो आनन्द आएको थियो त्यो पलहरू चाहिँ। त्यही भएर मैले त्यहाँनिर नाच्नु खासै आँट पनि गरिनँ।
टेरिया भएर
अनेस्ट भन्दा हो पनि त्यसलाई मेरो लागि त्यो गुड एउटा अपर्च्युनिटी पनि हुन्थ्यो होला, तर त्यति हो कि मेरो लागि त्योभन्दा एक्स्ट्रा बढी मेहनत गर्नु पर्थ्यो। त्यो चिजले चाहिँ नि प्रड्युसरको बजेट बढ्थ्यो
प्रड्युसरको बारेमा नि सोच्नु पऱ्यो।
मेरो, किनभने मैले गर्दा 2 दिन अझै एक्स्ट्रा लाग्नु सक्थ्यो होइन,
त्यो चाहिँ हो।
राइट हो नि होइन।
टेरियाजीलाई चाहिँ दया दाई सौगात दाईको अगाडि अभिनय गर्दा त्यो नर्भसनेस आयो कि आएन? नर्भसनेस
मलाई चाहिँ वर्कसपको टाइममा एकदमै नर्भसनेस थियो, किनकि एक त मलाई सुरुमा त्यो हुन्छ नि हामी वर्कसप गर्दाखेरि क्यारेक्टरलाई बुझ्नै टाइम लागिरहेको थियो, बुझे पनि मैले त्यो आउटपुट निकाल्न सकिरहेको थिएन। अनि म आफू नै सोचिरहेको थिएँ उहाँहरू यति दिग्गज कलाकार हुनुहुन्छ, उहाँहरूको अगाडि मैले बिगारेँ भने त्यो अनुसारले निस्केन भने उहाँको टाइम वेस्ट गर्यो जस्तो हुन्छ होला, अफेन्ड हुनुहुन्छ होला, या फिर हुन्छ नि त्यस्तो खालको चाहिँ मलाई फिल भइरहेको थियो। उहाँको अगाडि चाहिँ यसरी मैले बिगार्नु हुन्न होला। वर्कसपमा चाहिँ मलाई एकदमै एकदमै प्रेसर फिल भइरहेको थियो, एकदमै डर लागेको थियो। बट उहाँहरूसँग भेटिसकेपछि त यति धेरै कम्फर्टेबल फिल गराइदिनु भयो कि म यत्तिकै डराएर आएर रहेछु भन्ने जस्तो फिल भयो।
पछि
एक्चुली मेरो पर्फर्मेन्स नै उहाँहरूको सपोर्टले गर्दा एकदमै एनहान्स भएको चाहिँ मलाई फिल भयो सेटमा गइसकेपछि चाहिँ।
तपाईँलाई त्यो उतो पछाडिको पोस्टर हेर्दा म कति साह्रै ठुली भयो जस्तो लाग्छ होला होइन?
यस्तो छ कि मेरो चाहिँ कस्तो छ भन्दाखेरि म रियल लाइफमा अलिकति सानो देखिन्छु, क्यामरामा आइसकेपछि चाहिँ मेरो यसै पनि मेरो एज अलिकति ठुलै होला जस्तो देखिन्छ, किनकि अहिले पनि अब फिल्मभन्दा पहिला पनि भेट्दाखेरि मान्छेले तिमी त कति सानो रहेछ भनेर भन्नुहुन्छ। अनि वेट पनि फ्लक्चुएट भइरहेको हुन्छ। मैले भर्खर यहाँ इन्टरभ्यू दिँदा यति वेट छ भने मेबी अब 2 हप्तापछि म अझै सानो हुन्छु होला। सो त्यसरी पनि फरक परिरहेको हुन्छ। तर यो फिल्ममा चाहिँ मैले जानीबुझी नै हाम्रो डिरेक्टर अनिल दाईले नै सल्लाह, हाम्रो टिमकै सल्लाहले नै म वेट पुट अन गराएको थिएँ। अनि अब
यो देखियो।
अनि क्यामेरा पनि भइहाल्यो, अनि अलिकति सबै कुराहरू जोडेर।
दया दाईको श्रीमती नै भएर धेरै उ भइरहेको छ होइन चर्चा, अस्ति कता पनि देखाएको थिएँ होइन दाइ?
हो हो
के हो दाइ तपाईँहरूको जोडीको बारेमा कुराकानी गरौँ न, मितज्यूमा कसरी तपाईँहरू जोडी बाँध्नु भएको छ?
अब त्यो फिल्म आएपछि नै धेरै कुरा थाहा हुन्छ होला।
हो, यही I think यही नै इन्ट्रेस्टिङ पार्ट होला होइन, किनकि सबैजना एकदमै क्युरियस हुनुहुन्छ के होला कस्तो होला।
यही कुरा मलाई इन्ट्रेस्टिङ लाग्छ।
कसरी होला, कसरी होला।
सो जेठको 8 गते हो क्या।
होइन, अहिले हेऱ्यो भने एकदमै नायक र नायिकाको उमेर डिफ्रेन्स एकदमै हेभी भए पनि जोडी मजाले जमिरहेको छ क्या अहिले पर्दा हेर्नु न। भर्खर हाम्रो विराजजी र हाम्रो खुसी कार्कीको जोडी हेर्नु राम्रो तपाईँहरू दुईजनाको जोडी हेर्दाखेरि डिफ्रेन्स भएर जोडी जमिरहेको छ दाइ।
गुड गुड
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो सिनारीलाई?
गुड गुड।
अब नायिकाहरू नयाँ नयाँ आए पनि नायक चाहिँ उही भइरहनु भएको छ।
यसलाई त अब कसरी हेर्नु अलिकति के हो भन्दाखेरि यो चाहिँ यस्तो होला, खास त अब कतिपय चिजमा चाहिँ नि यो त यो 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 केसमा चाहिँ म यसो भन्छु, यो केसमा त त्यो अप्सनै थिएन होला, अथवा म नभएको भए अथवा टेरिया मात्रै भएको भए पनि, टेरिया कन्फर्म भएको भने त्यो मैले गर्ने भूमिकाको लागि मेरै एजको कोही व्यक्ति चाहिन्थ्यो होला, अथवा म भएको भए टेरिया नभएको भने टेरियाकै एजको कोही एकजना एक्टर चाहिँ क्यारेक्टर एक्टर चाहिएको थियो, क्यारेक्टर एक्टरकै त्यही चिज नै हो।
ए
र अर्को कुरा विजयले भनेको चाहिँ कस्तो चिज होला भन्दाखेरि पक्कै पनि त्यो देखिएको छ, हाम्रो नजरियै त्यो भइसकेको होला कि मेल चाहिँ नि जति नै एज गइसके पनि तर त्यो उसलाई पनि आफूलाई पनि फिल चाहिँ नै यङ देखिने, त्यो चाहिँ मेल डोमिनेटेड सोसाइटीको त्यो एउटा त्यो उनै रहिरहेको होला, त्यसकै असरहरू होला। यसलाई त्यसरी हेर्नुपर्छ, म हेर्छु होइन त्यसरी।
दया दाईको जोडी टेरिया भएको देखिन्छ, तर अनमोल केसीको जोडी करिश्मा मान्धर भएको देखिन्न नि त प्रायः होइन फिल्म इन्डस्ट्रीमा।
देखिँदैन, त्यो देखिएको छैन। त्यो अब त्यो मेकिङमा पनि नभएको होला,
त्यसरी कथा बन्ने हो,
स्टोरीको त्यस्तै माग भयो भने त हुन पनि सक्छ
कथा त्यसरी
हुनसक्छ।
होला।
लेखिएकै छैन कि नेपालमा।
स्टोरी नलेखेर हो, अर्को कुरा त स्टोरी नलेखेर हो। यो चाहिँ स्टोरी लेखिएकै थियो, त्यही भएर म र टेरिया नभएको भए पनि अथवा मेरै एजको कोही व्यक्ति आउनुहुन्थ्यो, टेरियाको एजको कोही व्यक्ति आउनुहुन्थ्यो, अथवा त्यो चाहिँ नै हुन्थ्यो त्यो खालको। त्यसरी स्टोरीमा हामीले प्र्याक्टिस नगर्नुको पछाडिको कारण पनि के होला नि, अघि मैले भने त्यो कारण पनि कहीँ न कहीँ हुनसक्छ। किन लेखिँदैन त त्यो चिज?
त्यस्तो अवस्थामा हिरोहरू काम गर्न नखोज्ने हो नि त, नायकहरू चाहिँ।
त्यस्तो त नहुने होला, हुँदैन होला जस्तो लाग्छ। झन् एक्टरहरू त झन् गजब गजबको त्यो क्यारेक्टर केमिस्ट्रीको लागि झन् एकदमै लोभ गर्ने मान्छेहरू। व्यक्तिगत म चाहिँ आफूलाई त्यसरी सोध्छु कि गजब गजबको त्यो क्यारेक्टरहरूमाथि अथवा त्यो एउटा गजब केमिस्ट्री बिल्डअपको लागि अथवा त्यो चिज अनुभवको लागि पनि एउटा गजब हुन्छ नि त। मसँग चाहिँ आइपुगेको छैन है, आएको भए चाहिँ म आनन्द मान्थेँ होला।
अब सौगात मल्ल र दयाहाङ राई आउने बित्तिकै दर्शकको अपेक्षा एकदम हाई हुन्छ कि। दुई नम्बरी या कबड्डी हेर्नुहोस् या तपाईँ अरू तपाईँले गरेको थुप्रै फिल्म हेर्नुहोस्, सिङ्गल सिङ्गल आउँदा जे जे हुनसक्छ, तर डबल आएपछि चाहिँ एउटा हाई एक्सपेक्टेसन छ त मितज्यूलाई लिएर।
हो,
त्यो एक्सपेक्टेसन कति मिट हुन्छ त मितज्यूमा भोलि?
म यति चाहिँ भन्छु, सौगात र मैले कस्तो काम गऱ्यौँ र हामीलाई हेरिरहने दर्शकले चाहिँ हामीलाई के भन्नुहुन्छ भने चाहिँ म त्यति धेरै ठोक्का गर्न सक्दैन, तर डिरेक्टरले चाहिँ गजब काम गर्नुभएको छ। र अर्को चाहिँ टेरिया हो। यो फिल्ममा अनेस्ट भन्दाखेरि चाहिँ दुईजना मान्छेको काम चाहिँ एकदमै मलाई मन परेको हो है। तिनजनाकै भनौँ न, अर्को सिनेमेटोग्राफर, डिरेक्टर, टेरिया।
मलाई डर लाग्यो।
यो त भनिँदै ठुलो कम्प्लिमेन्ट आयो दया दाईबाट। तपाईँले यत्रो क्रिम मेम्बरमा तिनजनाको नाम ल त्यो प्राविधिकहरू डाइरेक्टर
होइन, सौगातले त स्थापित गरिसकेकै मान्छे हो। उसलाई त म के भन्छु भने उसलाई त कन्ट्रोल गराउनुपर्छ पर्फर्मेन्समा, होइन, कन्ट्रोलै कन्ट्रोल भन्नुपर्छ। तर डिरेक्टर, सिनेमेटोग्राफर, टेरिया स्पेसली काम गर्नु।
त्यो एकदम एकदम ठुलो ऊ आयो, त्यो भारलाई भोलि थिचिने अवस्था देखिरहेको छ त्यो भार।
होइन, मैले रिसेन्टली सिकेको कसैले पनि कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ त्यसलाई रिसिभ गर्नुपर्छ अरे। So thank you so much है। अब त्यसलाई मैले एउटा प्रोत्साहनको नजरले पनि हेर्छु। उहाँले मलाई अझै, किनकि अब अनसेटमा पनि उहाँले मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो। अब अलिकति नेगेटिभ हुन्छ नि, अब भइरहेको छैन भन्दाखेरि उहाँले चाहिँ त्यस्तै अब पोजिटिभ माइन्डसेटले हिँड्नुपर्छ भनेर मलाई जे होस् मोटिभेट दिइरहनुहुन्थ्यो। सो यसलाई पनि म त्यसरी नै लिन चाहन्छु। अब पर्फर्मेन्स मैले त आफ्नो तर्फबाट बेस्ट नै दिएको छु जस्तो लाग्छ। अनि अर्को कुरा, मैले जति पनि पर्फर्मेन्स दिएको छु त्यो I think whole टिमको सपोर्टले गर्दा नै हो जस्तो लाग्छ। दया दाई, सौगात दाई, हाम्रो अनिल दाई मात्र नभएर हाम्रो अरू को एक्टर्स पनि हुनुहुन्थ्यो, अनुजी, अरुण पनि हुनुहुन्छ, अनि पवित्राजी, सबैजना वर्कसपमा मलाई एकदमै धेरै नै प्याम्पर, धेरै नै मलाई सपोर्ट गरेर नै सायद मैले त्यो अचिभ गर्न सकेको जस्तो लाग्छ। तर कतिको अचिभ गर्न सकेँ, कतिको टच गर्न सक्छु त्यो त अब जेठको 8 गते पछि नै थाहा हुन्छ। तर जति पनि मैले पर्फर्मेन्स दिएँ र दाइले जति पनि भन्नुभयो त्यो चाहिँ सबै टिमको सपोर्टले गर्दा नै भएको, नत्र पोसिबल हुन्थ्यो।
अब हामीलाई तपाईँको फ्यानहरूलाई एक्सपेक्टेसन के थियो भने टेरियाले एउटा डान्स कथाको मुभीबाट डेब्यू गर्नु होला, यदि फिल्म खेलिहाल्नु भयो भने तपाईँलाई भोट जिताएर नेपालीले यति धेरै भोट दिनुभयो तपाईँहरूलाई होइन, तपाईँले त्यो सबै चिजलाई छोडेर मितज्यू चाहिँ किन रोज्नु?
फर्स्टमा त अब मलाई मेरो कलालाई मन पराउनु हुने धेरै हुनुहुन्छ, नेपालमा मात्र नभएर विश्वमै छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै नै सपोर्ट गर्नुभएको थियो र स्टिल पनि मलाई खोजिराख्नुहुन्छ, मेरो बारेमा सोधिराख्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ। अनि एकदमै हुन्छ नि उहाँहरूलाई क्युरियोसिटी हुन्छ टेरियाले के गर्दै होला। सो यो सबै कुराहरूलाई चाहिँ म एकदमै I just feel grateful, म लक्की पनि फिल गर्छु। मलाई यति धेरै माया, यति धेरै मलाई हुन्छ नि प्रोत्साहन दिने मान्छेहरू हुनुहुन्छ भनेर चाहिँ सुरुमा चाहिँ मलाई एकदमै ग्रेटफुल, एकदमै लक्की फिल हुन्छ। साँच्चीकै लक नै लिएर आएको हो जस्तो लाग्छ कहिले कसो चाहिँ धेरै मायाहरू पाउँदाखेरि। अर्को कुरा मलाई सानैबाट डान्स एज अ डान्सर नै हेरिरहनु भएको छ नि त सबैजनाले। अब म एज अ डान्सर, म एज अ टेरिया, मैले आफूले आफूलाई म एक्टर बन्न सक्छु है भनेर आफूलाई भन्न त मलाई आफूलाई एक्सेप्ट गर्न त टाइम लाग्यो भनेपछि उहाँहरू त त्यो त स्वाभाविक कुरा नै हो, उहाँहरूले मलाई त्यही टेरिया नै हेर्न खोज्नु हुने एउटा स्वाभाविक कुरा नै हो भन्छु म चाहिँ। अनि अर्को कुरा, तेस्रो कुरा के भन्दा मैले छोडेको छैन डान्सलाई, मैले छोड्ने त्यो मैले सपनामा पनि सोच्न सक्दिनँ। म आज जहाँ छु मेरो डान्सले गर्दा नै छु। डान्सले नै मलाई एक्टिङ भेट्न, एक्टिङसम्म पुर्याउन सहयोग गर्यो र डान्सको विधामा if film बन्छ भने त मेरो लागि त झनै त्यो हुन्छ नि, के भन्छ, सोने पे सुहागा भन्छ, त्यस्तो हुन्छ क्या मलाई चाहिँ होइन। तर अब त्यस्तो खालको मलाई पनि अप्रोच आउनु पऱ्यो, मैले पनि त्यो अपर्च्युनिटी पाउनु पऱ्यो। त्यस्तो अपर्च्युनिटी पाएँ भने त म त गरिहाल्छु नि। अनि त्यो त झनै राम्रो, मैले आफ्नो डान्सलाई पनि मेरो जहाँबाट बेस जुन छ त्यसलाई नै लिएर फिल्म बन्यो भने त I would be more than happy to do that.
तपाईँ टेरिया हो कि टेरिया हो?
म चाहिँ खासमा अहिले चाहिँ म टेरिया भएको छु होइन, मेरो बाजेले नाम राख्दाखेरि चाहिँ टेरिया राखिदिनु भएको थियो।
एक्ज्याक्टली। तपाईँको लाइक न्युजमा हामी टेरिया लेख्ने हो कि टेरिया लेख्ने भन्नुहोस् त?
रियलमा त टेरिया हो, टपरी ट, तर अब ठिकै छ, मलाई त्यस्तो टेरिया भन्दा पनि ठिकै छ, टेरिया भन्दा पनि ठिकै छ, तर अब रियल चाहिँ ट हो।
त
अब बाँकी तपाईँहरू
ओके, ल आजदेखि म टेरिया लेख्छु।
मिनिङ पनि भन्दैन न।
टेरियाको मिनिङ चाहिँ भन्नु न।
मेरो एकदम इन्ट्रेस्टिङ छ कि मेरो बाजेले नाम राखिदिनु भएको मेरो र दिदीको मगर ल्याङ्ग्वेजमा हो। सो खासमा चाहिँ टेरियाङ हो क्या, टेरियाङ भनेको चाहिँ आज्ञाकारी, ओबिडियन्ट। तर अब मेरो बाजेले चाहिँ अब टेरियाङ भन्दा अब अलिकति लामो, अलिकति हुन्छ नि सर्ट राख्नको लागि चाहिँ टेरिया,
साउन्ड
आज्ञाकारी त्यो
आज्ञाकारी,
यो आजबाट मिडियाको साथीहरू हाम्रो आएर चाहिँ टेरिया होइन टेरिया लेख्नु होला, टेरिया है।
टेरिया।
यो चाहिँ क्लियर, मलाई एकदम तपाईँले भन्दा क्लियर भयो।
धन्यवाद।
दाइ, सौगात मल्लसँग काम गर्दाखेरि चाहिँ तपाईँलाई एक्टिङको प्रेसर हुन्छ?
कहिले हुँदैन, उसँग हुँदा चाहिँ ढुक्क हुन्छ, किनभने ऊ पर्फर्मेन्स गर्छ, उसलाई मैले हेर्दा मात्रै पुग्छ, बुझेन नि।
हुँदैन?
सौगात छ भने मलाई केही गर्नुपर्छ जस्तो लाग्दैन, मैले उसलाई सुन्ने हेर्ने, मतलब उसको क्यारेक्टरलाई होइन, मलाई कहिले प्रेसर हुँदैन।
मैले एउटा सुनेको है, म हुन त मैले प्रोड्युसर साहबलाई सोद्धा नि तपाईँलाई सोधेँ, सौगातजीको क्यारेक्टर चाहिँ हाम्रो प्रोड्युसर जनक घरती मगरबाट इन्सपायर छ अरे हो, त्यो लुक्स तपाईँको हाम्रो जनकजीको, सौगातजीको लुक्स
कसको कसको सौगातको?
हो र?
मलाई धेरैले कुरा सुनाउनु भएको थियो कि जनकजीबाट इन्सपायर पक्का भनेको त्यो लुक्स चाहिँ।
आज नौ नौ कुरा थाहा पाएँ दाइ।
अहिले जनकजीलाई सोध्छु मैले।
त्यो होला पनि नहोला पनि होइन। सौगातले टिपिरहेको हुन्छ आसपासबाटै, सौगातले चाहिँ एकदम आसपासबाटै क्यारेक्टर टिपिरहेको हुन्छ।
त्यो इन
मलाई चाहिँ केही साथीहरू सुनाउनु भएको थियो कि हाम्रो प्रोड्युसर साहबसँगको लुकसँग चाहिँ म इन्सपायर हो भनेर।
ए
अहिले प्रोड्युसर साहबलाई सोध्नु पर्ला मैले।
ठिक छ, ठिक
एउटा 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 अब अन्तिम अन्तिममा यो मितज्यू त हामी धेरै कुराकानी गऱ्यौँ, एउटा क्वेसन दाइलाई सोध्छु क्या मैले, तेरियाजीलाई पनि त्यो पछि लागु होला। आज एउटा आर्टिकल पढिरहेको थिएँ, नेपाली कलाकारहरूले चाहिँ जति मेहनत तपाईँको चाहिँ स्ट्रगल टाइममा गर्नुहुन्छ या इस्टाब्लिस हुनुभन्दा अगाडि गर्नुहुन्छ, त्यो मेहनत चाहिँ इस्टाब्लिस भएपछि पाइएन, कलाकारहरूमा चाहिँ त्यो बोसो लाग्यो भन्ने कुराहरू आइरहेको छ दाइ।
होइन, मैले पढेँ त्यो आलोचना एकदमै सही हो, म त्यसलाई एकदम स्वीकार्छु।
यसलाई भन्नुहोस् न।
मैले पनि त्यो आर्टिकल पढेको थिएँ, राम्रो हो। हामी जस्तो मानिसलाई त्यो चिज भन्नुको लागि त त्यस्तो जरुरत छ, नत्र हामीलाई चाहिँ हाम्रो चाहिँ हामी कस्तो मन पराउँछौँ भने मानिसहरू चाहिँ एकदम वाहवाही तारिफ गरेको चिजहरू मात्रै होइन। हिजो पनि मेरो गल्ली गल्लीमा तारिफ हुँदाखेरि म के के नै भएँ भने जस्तो फिल हुन्छ नि त, त्यो चिज हो। यस्तो किसिमको आलोचना अथवा यो किसिमको सूक्ष्म तरिकाले हेर्ने चिजहरू पनि आउनुपर्छ। त्यो आर्टिकल एकदमै मिठो थियो, मैले पनि पढेँ, स्वाभाविक हो। त्यसमा दुई तिनवटा प्रेसर हुँदो रहेछ। मैले आफूले पनि अब अहिले आएर सम्झिँदाखेरि हो नि, त्यो बेला मैले कुनै कुनै चरित्रहरूमाथि गरेको भनौँ न, इभन दासढुङ्गाको लागि म यहाँ शङ्खमूलदेखि के अरे महाराजगञ्जसम्म हिँडेर जान्थेँ, हिँडेर आउँथेँ। दिनभरि बिहानभरि हिँडेर गयो, रिहर्सल गऱ्यो, के गर्यो, अनि हिँडेर आउँथेँ तोल मेन्टेनको लागि। त्यतिखेर मेरो लागि के थियो भने के कसरी जाने त, कुनै ठाउँमा गएर जानु बित्तिकै फी पर्ने, तर त्यो चाहिँ फी जोगिने नि त, मेरो के भन्छ गाडी भाडै जोगिन्थ्यो नि हिँडेर जानुको लागि त। तर त्यति तोल मेन्टेन गर्नुको लागि मैले कुनै क्लब जोइन गरेँ भने त मेरो जान्छ, त्यो छ मसँग थिएन होइन। त्यसको प्रक्रियाहरू फरक हुनसक्ला, अहिले मेन्टेन गरौँ, म अर्को किसिमको मेन्टेन गरौँला। तर पछिल्लो समय फेरि के पनि हुँदो रहेछ भनेदेखि यति व्यस्त यति रस बनाइँदो रहेछ कि होइन, म त्यो चिजमा काम गरौँ न त भनेर भन्दाखेरि यी घरि विजयसँग गफ गर्नुपर्ने हुन्छ होइन होइन होइन, कुनै चाहिँ
दाइ अघि जिम जानुहुन्थ्यो कि अहिले इन्टरभ्यू नभएको भए? इन्टरभ्यू नभएको भए जिम सिम जानुहुन्थ्यो कि अघि?
होइन, त्यो तालमेल मिलाइन्थ्यो नि त एक समयको लागि यतातिर भनेर, अथवा म यो चिज चाहिँ यो बुक पढ्छु यसको लागि, यो बुक रेफरेन्स लिन्छु भनिन्थ्यो होला, अथवा यो पेन्टिङ हेर्नु जान्छु भन्थ्यो होला, अथवा यो सिनेमा हेर्नु जान्छु भन्थ्यो होला। रेफरेन्सको लागि त अनेक गर्नु सकिन्छ नि त क्यारेक्टरको लागि। अनि त्यो अब त्यो बेलाको त्यो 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 त्यही चिजहरूले होला अहिले हामीलाई चाहिँ यहाँसम्म धकेली चाहिँ रहेको होइन। अनि त्यसले नै होला हामीले खोजेको जम्मा जम्मी खोजेको त्यही यही व्यस्तता हुनुलाई नै खोजेको होला। अनि यो पनि अहिले स्वादै लिन्छौँ होइन, तर हो त्यो बोसो लागेको चाहिँ भन्नु मिल्दैन रहेछ त्यसलाई होइन।
के लागेको भन्नु पऱ्यो त?
त्यसलाई चाहिँ त्यसलाई अब खास भन्ने हो भनेदेखि चाहिँ कहीँ कतै हामी पनि फुर्क्यौँ होला, कहीँ कतै हामीसँग समय व्यवस्थापन गर्नु जानिएन होला होइन, त्यो चिजहरू नै होला। विशेष त समय व्यवस्थापन गर्नु नसकेको हामीले अरू ब्याक टु ब्याक गर्नुपर्ने अवस्था पनि आइरहेको छ। किन अवस्था भन्ने कुरा चाहिँ एउटा त व्यक्ति आफू पनि बनिनु पर्दो रहेछ, बाँच्नु पर्दो रहेछ, बनिनु पर्दो रहेछ। अर्को चाहिँ कोही बेला टिम पनि बाँच्नुपर्छ कि होइन। म व्यक्तिगत, म कलाकार एउटा व्यक्ति चाहिँ म सामान्य सेटल भएँ भने यसो सोचिरहँदाखेरि अर्को कोही मेकर आइरहेको हुनुहुन्छ लामो समयदेखि, एउटा गजब चिज छ गरौँ न त, ल टाइम मैले यति छुट्याइदिएँ भने त राम्रै चिज हुन्छ त होइन, अर्को साथीलाई अथवा ओभरअल सिनेमा इन्डस्ट्री त गजबै हुन्छ होला त भन्नेतिर सोचिँदो रहेछ। मेरो चाहिँ व्यक्तिगत त्यस्तो सोच हुन्छ होइन, म चाहिँ त्यो त्यसरी नै मेहनत गर्छु, मलाई यो चिज चाहिन्छ भन्ने जस्तो चाहिँ दिमागमा दाउने कुरा होइन, तर रेस्ट पनि चाहियो, छोडिदेऊ न त है भन्ने नै भनिँदो रहेछ। तर प्रेसर चाहिँ बहुत हुन्छ। पहिला जस्तो प्र्याक्टिकल मेहनत गरिन्न होला, तर दिमागी प्रेसर, त्यसको टेक्निक र ट्रिक फरक होला, त्यो चाहिँ नै खोजिन्छ।
अनि त्यसलाई बोसो लागेको नभनौँ।
यसलाई नभनौँ, त्यसलाई अलिक सूक्ष्म तरिकाले हेर्नुपर्छ होला त्यो होइन। त्यो आलोचना चाहिँ एकदम सही हो फेरि त्यो हो, किनभने धेरैले हामीले त्यहाँनिर धेरै किसिमको मेहनत गरेको छ नि त। अब भन्ने नै टेरियालाई नै भन्ने हो भनेदेखि त 14-15 वर्षको उसको मेहनत होला नि यहाँसम्म टेरिया भनेर चिनिनुको लागि। मुभी आजको दिनमा मात्रै उसले पाएको त होइन होला नि त, होइन नि त। उसको डान्स करियर अर्ध त्योभन्दा बच्चादेखि इस्टाब्लिस भएकै त्यो त्यति वर्ष भयो होला। अब भोलि उनी व्यस्त हुँदाखेरि 13-14 वर्षकै फेरि त्यो सङ्घर्ष त गर्ने होइन होला। त्यसलाई चाहिँ त्यसका ट्रिक एन्ड टेक्निकहरू अथवा त्यसलाई टाइम म्यानेजमेन्ट गर्ने कुराहरू फरक भएर आउँदो हो, त्यो चाहिँ हुन्छ होला। तर हो यसरी नै यो खोजेर हामीलाई पनि बेला बेलामा यस्तो सजग बनाउने, लाइनमा ल्याउने चिजहरू आयो भने गजबै लाग्छ।
बस टेरियाजीलाई त डान्समा त अहिलेसम्म त्यस्तो फिल भएन होला है। मैले पहिला जति डान्समा मिहिनेत गर्छु कि गर्दिनँ अहिले आएर।
यस्तो हुन्छ हाम्रो, फेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो अब म डिआइडीमा जुन हिसाबको मेहनत हुन्थ्यो त्यो चाहिँ अहिले हुँदैन। त्यो किनकि त्यो त्यतिखेर हामी एउटा सर्टन इन्भाइरोमेन्टमा हुन्छौँ, सर्टन प्रेसर हुन्छ, टाइम लिमिटेसन हुन्छ। अनि अब I think सबै त्यो हुन्छ नि, हुन त कोही मान्छेले अब म डान्सकै विधामा जे गर्छु मतलब हुन्छ नि कम्प्लिटली मेरो लाइफ नै डान्समा डेडिकेट गर्छु भनेपछि त अब त्यही अनुसारले नै टाइम दिइरहनुहुन्छ। कोरियोग्राफी जो कोरियोग्राफीमा छिर्नुहुन्छ उहाँहरूले त्यही अनुसारले नै कोरियोग्राफ आफूले त्यो हुन्छ नि आफ्नै प्र्याक्टिसमा टाइम दिनुहुन्छ। सो त्यसरी चाहिँ अब छुट्टै छुट्टै हुन्छ। कसैले अब हुन्छ नि म एज अ कोरियोग्राफरै जान्छु भन्यो भने त अब त्यही अनुसारले नै प्र्याक्टिस हुन्छ। तर रियालिटी सोको फर्मेट चाहिँ त्यसरी चाहिँ हुँदैन। त्यहाँ त भनेको अब तपाईँको निन्द्रा भोक सबै बिर्सेर त्यहाँ गर्नुपर्छ। तर अब आफ्नो लाइफमा त्यो केही अब चोइस बनाइसकेपछि त आफूले पनि त्यसलाई म्यानेज गर्न सकिन्छ नि त, म यसरी चाहिँ गर्न सक्छु भनेर। सो त्यो चाहिँ हुन्छ।
हुन्छ दाइ, मितज्यू पक्कै पनि गजब बनेको होला भन्ने अपेक्षा छ र मलाई टिजरबाट एकदम धेरै एक्सपेक्टेसन पनि छ फिल्मलाई लिएर। अनिलजी र जनकजीले राम्रो फिल्म बनाउनुहुन्छ, घरमा एकदम ठिक थियो, घरज्वाइँभन्दा अझ राम्रो होला दाइ यो त,
पक्कै राम्रो छ, पक्कै राम्रो छ।
तपाईँ आफूलाई पनि जज गर्दाखेरि।
म आफूलाई पनि जज गर्दाखेरि एकदम मैले अघि भने नि मेरो डिरेक्टरको चाहिँ परिपक्वता देखिन्छ होइन। उसँग म जहिले पनि काम गर्नु मजा आउने कुरा चाहिँ के भन्नु, घर ज्वाइँमा अनसेट काम गरिसकेपछि मलाई के फिल हो भने क्लियर मान्छे हो, के भन्नु खोजेको किन भन्नु खोजेको कुरा चाहिँ स्पष्ट भन्नु सक्छ होइन। त्यति भएपछि मलाई चित्त बुझ्छ मेरो लागि। अनि उसले पक्कै राम्रो बनेको छ यो सिनेमा। यो सिनेमा चाहिँ आम मानिसले, नेपाली आम नागरिकले चाहिँ हेर्नै पर्छ। किन हेर्नुपर्छ भन्ने कुरा चाहिँ पछि पनि यो बहस गर्दै जानु होला। एकपटक चाहिँ हेर्नै पर्छ। जस्ट इन्टरटेनमेन्टको लागि मात्रै छैन यो सिनेमा। हेर्दाखेरि इन्टरटेन देखिन्छ, एकदम इन्टरटेनिङ छ, तर त्यति मात्रैको लागि चाहिँ यो सिनेमा बनेको छैन।
त्योभन्दा विशेष के को लागि हेर्नुपर्छ, त्यसपछि जेठ हातले कुरो।
छ। बस त्यस पछाडि पनि बहस गर्न सकिन्छ
यस।
त्यसपछि फेरि हामी फिल्म।
होइन। त्यो सिनेमामाथि बहस गर्दै गएपछि त्यो सिनेमामाथि हाम्रो समाजमाथि फेरि पनि बहस गर्न सक्ने अवस्था आउँछ कि यो सिनेमा हेरिसके, त्यति चाहिँ म ग्यारेन्टी भन्छु।
अनि लाइक हामीले अब स्क्रिप्ट पढ्दाखेरि पनि फर्स्ट टाइम पढ्दाखेरि मलाई एकदमै रमाइलो लागेको थियो। अनि अब हुन्छ नि, अब कत्रो लामो हुन्छ नि त स्क्रिप्ट त, अब सेकेन्डचोटि पढ्दा त फेरि बोर हुन्छ होला है भन्ने हुन्छ नि त दिमागमा। तर मैले जतिचोटि पढ्थेँ स्क्रिप्ट त्यतिचोटि नै रमाइलो लाग्थ्यो। सो I'm hoping हाम्रो दर्शकहरूलाई पनि हाम्रो फिल्म मनपर्छ होला भनेर।
ओके, दुईवटा कुराले मलाई बढी होप पऱ्यो। एउटा दाइले भन्नुभयो सिनेमा एकचोटि आम नेपालीले हेर्नुपर्छ दयान भाइको। अर्को कुरा तपाईँ तिनजनाको नाममा तपाईँको नाम समावेश छ, उत्कृष्ट काम गर्नेमा।
होइन, म इमान्दार भएर भन्छु, मैले उसलाई अनसेट पनि भनिरहेको थिएँ। सुरु सुरुमा डर लागेको थियो ऊप्रति, मलाई डर लागेको थियो किनभने एउटा उमेरको हिसाबले पनि यो क्यारेक्टर एकदमै स्ट्रङ क्यारेक्टर थियो। सौगात र म पनि कुरा गरेको, उसले चाहिँ नि यो प्यासनले यो चिज चाहिँ सम्हाल्नु सकेन भनेदेखि चाहिँ बा है भनेर सौगात र म एक साँझ गफ गऱ्यौँ। भोलिपल्ट उसको काम थिएन, पर्सिपल्ट पनि काम थिएन, सेटमा आयो। सेटमा हामीले एउटा सौगात म ऊ नै सँगै भएको एउटा इभिनिङ गरेको थियौँ है। त्यो सेट आयो, आइसकेपछि उसको त्यो कस्ट्युम अनि उसको त्यो हिँडाइ टक्कै हेरेपछि ढुक्क भएँ म। अनि गएर सौगातसँग कुरा गरेँ, अहिले ढुक्क भन्ने स्थिति त आयो है सौगात। अनि अर्को त कुरा त उमेरको कुरा पनि हो नि त। उमेरको कुराले पनि के हुन्छ भने मैले जे भन्दैछु अनसेटमा बोलिरहँदाखेरि उसले त्यो नबुझ्ला कि फरक ढङ्गले बुझ्ला कि भन्ने पनि त डर हुन्छ नि त, कसरी उसँग कुरा गर्ने भन्ने पनि त हुन्छ नि त। अनि त्यो चिजमा नि हामीलाई डर थियो। अनि दुईजनाले के गर्यो भने गफ गर्दै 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 दुईजना अनि बिस्तारै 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 हामी वर्कसपमा सँगै थिएनौँ फेरि होइन, नभइसकेपछि पनि गाह्रो। अनि बिस्तारै गफ गर्दै गर्दै नजिक हुनु, तर काम गर्दै गइसकेपछि सौगात र म टुवा पर्थ्यौँ है, जे होस्
एउटा खतरनाक नायिका इन्डस्ट्रीको भित्री
Oh my God.
एकदम स्वागत छ टेरिया होस्।
होइन,
अनेस्ट अनि यतिकै इमान्दार साथ तिमीले काम गर्यो भने चाहिँ अहिले नै पनि म भन्छु सार्वजनिक साँच्चै राम्रो काम गर्छु।
Thank you, thank you.
टेरियाले इन्डियामा डान्समा तहल्का मचाउनु भयो, नेपालमा फिल्म इन्डस्ट्रीमा तहल्का मचाउनु देखियो।
होइन, अब मलाई धेरै सपोर्ट पाएँ मैले, म चाहिँ त्यो हिसाबले पनि अझै लकी फिल गरेँ कि मैले यसो अहिले पनि फर्केर हेर्दाखेरि चाहिँ मेरो होल क्रुले नै मलाई एकदमै धेरै पुस, एकदमै धेरै सपोर्ट गर्नु, म एक्लैले चाहिँ म कतै पनि गर्न सक्थेन जस्तो लाग्छ मलाई।
इमान्दार मान्छे नहुँदाखेरि, इमान्दार मान्छे भने उसलाई कसैले पनि हेल्प गर्दैन, तर अनेस्ट मान्छे जो छ नि उसले आफै हेल्प आउँछ कि, त्यो पनि सम्झ तिमीले।
लु कम्प्लिमेन्ट बवाल आएको छ, त्यो अनुसारको काम देख्न पाइयोस्। टेरियालाई शुभकामना छ, welcome छ, दाइलाई
Thank you.
ल धन्यवाद विजयलाई।
धन्यवाद छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।